नमस्कार साथीहरू, आज मैले शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसारको वस्तुगत प्रश्नहरू लिएर आएको छु। शिक्षक सेवा आयोग नियमावलीको 10औं संशोधन अनुसार लिखित परीक्षालाई दुई भागमा विभाजन गरिएको छ। पहिलो सामान्य परीक्षा र दोस्रो विषयगत परीक्षा। यस भिडियोमा मैले आधारभूत तहको सामान्य परीक्षाको एक सेट नमुना प्रश्नहरू लिएर आएको छु। अब सुरु गरौँ। 1 नम्बर, सूर्यमा सबभन्दा बढी कुन तत्त्व रहेको हुन्छ? Hydrogen, helium, oxygen, nitrogen. यसको सही जवाफ हाइड्रोजन। 2 नम्बर, प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? क एसिया, ख युरोप, ग अफ्रिका, घ अस्ट्रेलिया। सही जवाफ ख युरोप। तेस्रो प्रश्न, भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखालाई के भनिन्छ? क अक्षांश, ख देशान्तर, ग कर्कट रेखा, घ मकर रेखा। यसको सही जवाफ अक्षांश। 4 नम्बर, विश्वकै सर्वोच्च चुचुरो नेपालको कुन जिल्लामा रहेको छ? क दोलखा, ख सिन्धुपाल्चोक, ग सोलुखुम्बु, घ शङ्खसभा। यसको सही जवाफ ग सोलुखुम्बु। 5 नम्बर, नेपालमा सबभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? क फलाम, ख आल्मुनियम, ग चुनढुङ्गा, घ तामा। यसको सही जवाफ ग चुनढुङ्गा। 6 नम्बर, नेपालमा सती प्रथा उन्मूलन गर्ने राणा प्रधानमन्त्री को हुन्? क जङ्गबहादुर, ख चन्द्र शमशेर, ग वीर शमशेर, घ देव शमशेर। यसको सही जवाफ ख चन्द्र शमशेर। 7 नम्बर, छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ? क चन्द्रमा, ख सूर्य, ग गणेश, घ शिव। यसको सही जवाफ ख सूर्य। 8 नम्बर, डट्स DOTS कुन रोगको उपचारसँग सम्बन्धित छ? क झाडा पखाला, ख हैजा, ग बिफर, घ क्षयरोग। यसको उत्तर घ क्षयरोग। 9 नम्बर, प्रथम राष्ट्रिय आर्थिक गणना 2075 को नतिजा अनुसार नेपालको सबभन्दा धेरै औद्योगिक प्रतिष्ठान भएको प्रदेश कुन हो? क बागमती, ख प्रदेश नम्बर 1, ग प्रदेश नम्बर 2, घ गण्डकी प्रदेश। यसको सही जवाफ बागमती। 10 नम्बर, जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा परेको असरबारे विश्वको ध्यानाकर्षण गर्ने उद्देश्यले सगरमाथाको आधार शिविर कालापत्थरमा मन्त्री परिषदको बैठक कहिले सम्पन्न भयो? क 2066 कार्तिक 12, ख 2066 कार्तिक 19, ग 2066 मङ्सिर 12, घ 2066 मङ्सिर 19। यसको सही जवाफ 2066 मङ्सिर 19। 11 नम्बर, एक वर्षमा कम्तीमा 6 महिना स्थायी वासस्थान छाडेर अन्यत्र बस्नुलाई के भनिन्छ? क अस्थायी बसाइसराई, ख आवधिक बसाइसराई, ग गैर बसाइसराई, घ स्थायी बसाइसराई। यसको सही जवाफ आवधिक बसाइसराई। 12 नम्बर, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? क नम्बर सन् 1945 अक्टोबर 24, ख सन् 1920 जनवरी 10, ग सन् 1954 अक्टोबर 24, घ सन् 1945 अक्टोबर 14। यसको सही जवाफ क सन् 1945 अक्टोबर 24। 13 नम्बर, सार्क सचिवालय कहाँ रहेको छ? क भारत, ख बङ्गलादेश, ग नेपाल, घ भुटान। यसको सही जवाफ ग नेपाल। 14 नम्बर, फिफा विश्वकप फुटबल सन् 2026 कुन देशमा हुने भएको छ? क नम्बर अमेरिका, ख नम्बर क्यानाडा, ग नम्बर मेक्सिको, घ नम्बर माथिका सबै। यसको सही जवाफ माथिका सबै। 15 नम्बर, 92 संस्करणको ओस्कार अवार्डमा उत्कृष्ट चलचित्रको उपाधि कुन चलचित्रले जितेको थियो? क नम्बर ग्रिन बुक, ख नम्बर प्यारासाइट, ग नम्बर the favourite, घ नम्बर बाउ। यसको सही जवाफ ख प्यारासाइट। 16 नम्बर, शिक्षा जीवनको तयारी होइन तर जीवन स्वयं हो, यो कसको भनाइ हो? क नम्बर फ्रोबेल, ख नम्बर कमेनियस, ग नम्बर जोन डिवे, घ नम्बर पेस्टालोजी।
यसको सही जवाफ ग जोन डिवे। 17 नम्बर, नेपालमा विक्रम सम्वत कहिले पहिलो पटक राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृत भई कार्यान्वयनमा आएको हो? क नम्बर 2028, ख नम्बर 2049, ग नम्बर 2063, घ नम्बर 2071। यसको सही जवाफ हो ग नम्बर 2063। 18 नम्बर, तलको कुन परिवर्तनले मानव विकासलाई जनाउँछ? क नम्बर आकारमा परिवर्तन, ख नम्बर अनुपातमा परिवर्तन, ग नम्बर व्यवहारमा परिवर्तन, घ नम्बर माथिका सबै। यसको सही जवाफ हो घ माथिका सबै। 19 नम्बर, खुसीपनाका तीन तत्त्वमध्ये तलको मध्ये कुन हो? क नम्बर एक्सेप्टेन्स, एचिभमेन्ट, एडजस्टमेन्ट, ख नम्बर एक्सेप्टेन्स, एचिभमेन्ट, एफेक्सन, ग नम्बर एक्सेप्टेन्स, एफेक्सन, एडजस्टमेन्ट, घ नम्बर एक्सेप्टेन्स, एप्रेज र एडजस्टमेन्ट। यसको सही जवाफ हो ख नम्बर एक्सेप्टेन्स, एचिभमेन्ट, एफेक्सन। 20 नम्बर, शिक्षा मनोविज्ञानको उद्देश्य तलको मध्ये कुन हो? क शिक्षकलाई शिक्षण सम्बन्धी आधारभूत ज्ञान प्रदान गर्ने, ख नम्बर शिक्षण सिकाइका समस्यालाई निराकरण गर्न सहयोग गर्ने, ग नम्बर वैज्ञानिक ज्ञान बुझ्नका लागि शिक्षकलाई सहयोग गर्ने, घ नम्बर माथिका सबै। यसको सही जवाफ हो घ माथिका सबै। 21 नम्बर, सिकाइले केमा भएको परिवर्तनलाई जनाउँछ? क नम्बर व्यवहार, ख परिपक्वता, ग अभ्यास, घ सन्तुष्टि। यसको सही जवाफ क व्यवहार। 22 नम्बर, एउटा सिकाइले अर्को सिकाइलाई सहयोग गर्छ भने यो सिकाइको कुन स्थानान्तरण हो? क नम्बर सकारात्मक, ख नकारात्मक, ग शून्य, घ आंशिक। यसको सही जवाफ हो क सकारात्मक। 23 नम्बर, सिकाइको सिद्धान्तहरूको केन्द्रीय सवाल सिकाइको कुनसँग सम्बन्धित हुन्छ? क नम्बर कसरी, ख नम्बर किन, ग नम्बर के, घ नम्बर कहाँ। यसको सही जवाफ हो क नम्बर कसरी। 24 नम्बर, सम्बलनमा आधारित सिकाइ कुन हो? क शास्त्रीय सम्बन्धन सिद्धान्त, ख कार्यपरक सम्बन्धन सिद्धान्त, ग प्रयत्न र भुल सिद्धान्त, घ नम्बरमा माथिको सबै। यसको सही जवाफ ख नम्बर कार्यपरक सम्बन्धन सिद्धान्त। 25 नम्बर, एउटा स्टुडियो विद्यालयमा एउटा कलाकार शिक्षकले आफ्ना सामग्रीहरू विद्यार्थीलाई आफ्ना आदर्श उद्देश्य अनुरूप तयार गरिने ज्यावललाई नै पाठ्यक्रम भनिन्छ। यो कसको भनाइ हो? क नम्बर फ्रोबेल, ख कमेनियस, ग नम्बर क्रो एन्ड क्रो, घ नम्बर कनिङ्घम। यसको सही जवाफ हो घ कनिङ्घम। 26 नम्बर, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कुन कुन कक्षाको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको रूपमा विकास गरिएको छ? क नम्बर कक्षा 1 देखि 5, ख नम्बर कक्षा 1 देखि 3, ग नम्बर कक्षा 6 देखि 8, घ नम्बर कक्षा 9 र 10। यसको सही जवाफ हो ख कक्षा 1 देखि 3। 27 नम्बर, शिक्षक निर्देशिका तलको मध्ये कुन परिवर्तन भएपछि परिमार्जन गरिन्छ? क नम्बर पाठ्यक्रम, ख नम्बर पाठ्यपुस्तक, ग नम्बर सन्दर्भ सामग्री, घ नम्बर शिक्षा ऐन। यसको सही जवाफ हो ख पाठ्यपुस्तक। 28 नम्बर, वार्षिक शैक्षणिक योजना निर्माण गर्ने प्रमुख दायित्व कसको हो? क नम्बर प्र, ख नम्बर विषय शिक्षक, ग नम्बर विद्यालय व्यवस्थापन समिति, घ नम्बर शिक्षक अभिभावक सङ्घ। यसको सही जवाफ हो विषय शिक्षक। 29 नम्बर, तलको मध्ये कुन विद्यार्थी केन्द्रित विधि होइन? क नम्बर प्रयोगात्मक, ख खोज, ग नम्बर समस्या समाधान, घ नम्बर छलफल। यसको सही जवाफ हो घ छलफल। 30 नम्बर, शिक्षण सिकाइमा भएका कमी कमजोरी हटाई सुधार गर्नका लागि गरिने मूल्याङ्कन कुन हो? क नम्बर निर्माणात्मक, ख निर्णयात्मक, ग निदानात्मक, घ संरचनात्मक। यसको सही जवाफ हो क निर्माणात्मक। 31 नम्बर, अक्षराङ्क पद्धतिमा ए प्लसले स्तरीकृत अङ्क कतिलाई जनाउँछ? क नम्बर 3.6, ख नम्बर 4, ग नम्बर 3.2, घ नम्बर 2.
8। यसको सही जवाफ हो 4। 32 नम्बर, एउटा शिक्षकले एउटै कक्षामा सबै विषयहरू शिक्षण गर्छन् भने त्यस्तो शिक्षणलाई के भनिन्छ? कमा विषय शिक्षण, खमा बहुकक्षा शिक्षण, गमा कक्षा शिक्षण, घमा बहुविषय शिक्षण। यसको सही जवाफ हो ग कक्षा शिक्षण। 33 नम्बर, आधुनिक कक्षा कोठा व्यवस्थापनले कुन पक्षलाई सघाउँछ? क नम्बर बाल बालिकाको आत्मविश्वास र स्वाभिमानमा वृद्धि, ख नम्बर सम्मिलित कक्षा कोठाको विकास, ग नम्बर उपयोग लायक समय चक्रको विकास गर्नु, घ नम्बर माथिका सबै। यसको सही जवाफ हो घ माथिका सबै। 34 नम्बर, कार्यमूलक अनुसन्धानको चरण कुन हो? क नम्बर योजना, अवलोकन, कार्यान्वयन, प्रतिबिम्बन, ख नम्बर योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन, ग नम्बर योजना, कार्यान्वयन, अवलोकन, पृष्ठपोषण, घ नम्बर अवलोकन, योजना, कार्यान्वयन, प्रतिबिम्बन। यसको सही जवाफ हो ख योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन। 35 नम्बर, तालिमको सबभन्दा उच्चतम परिवर्तन कुनलाई मानिन्छ? क ज्ञानमा परिवर्तन, ख सिपमा परिवर्तन, ग व्यवहारमा परिवर्तन, घ प्रवृत्तिमा परिवर्तन। यसको जवाफ हो ग व्यवहारमा परिवर्तन। 36 नम्बर, कम्प्युटरको विकास क्रममा कुन शताब्दीलाई ज्यादै महत्त्वपूर्ण उपलब्धि भएको शताब्दीको रूपमा लिइन्छ? क नम्बर 18औं शताब्दी, ख 19औं, ग 20औं, घ 21औं। यसको सही जवाफ हो ग 20औं शताब्दी। 37 नम्बर, तलको मध्ये कुन इन्टरनेट ब्राउजर सफ्टवेयर होइन? क फायरफक्स, ख गुगल क्रोम, ग इन्टरनेट एक्सप्लोरर, घ विन्डोज मिडिया प्लेयर। यसको सही जवाफ हो घ विन्डोज मिडिया प्लेयर। 38 नम्बर, माइक्रोसफ्ट पावर पोइन्टमा नयाँ स्लाइड निकाल्न कुन की दबाउनु पर्छ? कमा Ctrl+M, ख Ctrl+N, ग Ctrl+A, घ Ctrl+O। यसको सही जवाफ हो घ Ctrl+M। 39 number, मल्टिमिडियाका मूल तत्त्वहरू तलको मध्ये कुन हुन्? क text, graphics, sound, video, animation, interactivity, ख graphics, sound, video, animation, interactivity, ग साउन्ड, भिडियो, एनिमेसन, इन्टरेक्टिभिटी, घ भिडियो, एनिमेसन, इन्टरेक्टिभिटी। यसको सही जवाफ हो क text, graphics, sound, video, animation, interactivity. 40 number, नेपालमा पहिलो पटक साइबर कानुन कहिले ल्याइयो? क नम्बर 2061 भाद्र 30 गते, ग 2063 भाद्र 30, ग 2062 भाद्र 30, घ 2064 भाद्र 30। यसको सही जवाफ हो क 2061 भाद्र 30। 41 नम्बर, सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत यो उल्लेख गरिएको छ? क समानताको हक, ख महिलाको हक, ग स्वतन्त्रताको हक, घ सम्पत्तिको हक। यसको सही जवाफ हो ख महिलाको हक। 42, शिक्षा ऐन अनुसार तलको मध्ये कुनमा उपाध्यक्षको व्यवस्था गरिएको छ? क राष्ट्रिय परीक्षा बोर्ड, ख ग्रामीण विकास शिक्षा विकास कोष, ग राष्ट्रिय शिक्षा परिषद, घ माथिका कुनै पनि होइनन्। यसको सही जवाफ हो क राष्ट्रिय परीक्षा बोर्ड। 43, शिक्षा नियमावली अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको पदाधिकारीहरूको पदावधि कति वर्षको हुने व्यवस्था छ? क 2 वर्ष, ख 3 वर्ष, ग 4 वर्ष, घ 5 वर्ष। यसको सही जवाफ हो ग 4 वर्ष। 44 नम्बर, शिक्षक सेवा आयोगले आर्थिक वर्ष समाप्त भएको कति समयभित्र वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्छ? क 1 महिना, ख 2 महिना, ग 3 महिना, घ 6 महिना। यसको सही जवाफ हो ग 3 महिना। 45 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाको वडा समितिको सिफारिस तथा प्रमाणित गर्ने अधिकार अन्तर्गत कुन पर्छ? क नम्बर आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, ख नम्बर विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने, ग नम्बर विद्यालय ठाउँ सारी गर्ने सिफारिस गर्ने, घ नम्बर माथिका सबै। यसको सही जवाफ हो घ माथिका सबै। 46 नम्बर, वत्सलको पर्यायवाची शब्द के हुन्छ? क ममता, ख कमी, ग जुक्ति, घ अमृत। यसको सही जवाफ हो क ममता। 47 नम्बर, नमिल्दो एउटा विकल्प पहिचान गर्नुहोस्। क अदुवा, ख गाजर, ग मुला, घ काँक्रो। यसको सही जवाफ हो घ काँक्रो। 48 नम्बर, अनुक्रम 1, 5, 20, 60 डट पछि आउने सङ्ख्या कुन हो? क नम्बरमा 80, ख नम्बर 180, ग नम्बर 240, घ नम्बर 120। यसको सही जवाफ हो घ 120। 49 नम्बर, PEN लाई कोड भाषामा ODM लेखिन्छ भने BOOK लाई उक्त कोडमा के लेखिन्छ? क नम्बर ANNJ, ख नम्बर AOOJ, ग नम्बर BNNK, घ नम्बर ANNK। नमिल्ने एउटा पहिचान गर्नुहोस्। चित्र चारवटा दिएको छ, नमिल्ने एउटा पहिचान गर्नुहोस्। यसको सही जवाफ ख नम्बर। नयाँ भिडियोको जानकारी तुरुन्त पाउनका लागि च्यानलको सब्सक्राइब बटनमा क्लिक गर्न नबिर्सनु।